दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं 13औं निजामती सेवा दिवसको सेरोफेरोमा रहेर कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालसँग कुराकानी गर्छौं। नेपालको कर्मचारी तन्त्र, सेवा प्रदायक र सेवाग्राहीहरू बीचको सम्बन्ध, सेवाग्राहीहरूले राख्ने अपेक्षा, त्यसैगरी कर्मचारी तन्त्र भन्दैरहँदा भ्रष्टाचारका विषय पनि व्यापक रूपमा उठ्छन्। त्यसैले कर्मचारी र भ्रष्टाचार, प्रशासन सुधारका कुराहरू, अहिले के रहेका छन् प्रशासनका कमजोरी र त्यसैगरी आधिकारिक ट्रेड युनियनका बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। युनियन त्यसैगरी कर्मचारीको सरुवा बढुवाका प्रसङ्ग पनि आज समय रहेसम्म हामी उठाउनेछौँ र आज हामीसँग हुनुहुन्छ कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल। यहाँलाई स्वागत छ।
नमस्कार।
आज 13औं निजामती सेवा दिवस मनाउँदै हुनुहुन्छ, कसरी मनाउनु भयो, के गरी आउनुभयो, अहिलेसम्म आउँदा र्याली स्याली सुरु गर्नुभयो कि?
अहिले आज मूल समारोहको मुख्य दिन भदौ 22 गते आज हामीले चाहिँ र्यालीको आयोजना गरेर भ्रिकुटी मण्डपबाट यता शहीद गेट सुन्धारा हुँदै 9 बजेबाट नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम मूल समारोह समितिको कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
हजुर। हजुर।
म पनि अब यो अहिले 8 बजेदेखि यहाँ कार्यक्रम भएको हुनाले त्यहाँ एकछिन सहभागिता भएर यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छु।
सुरुमा त तपाईँलाई औपचारिक रूपमा बधाई पनि दिन पाएको थिएन, अध्यक्ष फेरि हुनुभयो, अब मुख्यतः कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष बन्नुभएको बधाई छ पुण्यजी यहाँलाई। अब सुरुवात गरौँ आज निजामती सेवा दिवसका प्रसङ्गबाट।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सुरुवात गर्दै गर्दा निजामती सेवाप्रति एक प्रकारको आकर्षण चाहिँ बढ्दो छ, जसको पनि जागिर चाहिँ निजामतीतर्फ खाने, तर त्यसबाट सेवा दिइरहँदाखेरि चाहिँ त्यो असन्तुष्ट, सबै असन्तुष्टि पनि छन्। तर यो प्रशासनभित्रका सुधारका योजनाका विषयमा पछि जाउँला, किन यस्तो एउटा आकर्षण तर त्यसबाट दिने सेवाप्रति चाहिँ असन्तुष्टि बढेको होला?
अब नेपालको निजामती प्रशासन 2013 साल भाद्र 22 गतेबाट वैधानिक रूपमा स्थापना भएर आएको छ र यसमा आकर्षण किन भयो भन्ने सन्दर्भमा चाहिँ नेपालमा धेरै रोजगारीको क्षेत्रहरू छैनन्।
हजुर। हजुर।
त्यसैले पनि रोजगारीको मुख्य केन्द्र भनेकै निजामती प्रशासन बनिरहेको छ।
हजुर।
हरेक वर्ष लगभग देशभरि विभिन्न तहमा गरेर 1300देखि 1500सम्मको बिचमा रोजगारको व्यवस्थापन गर्नुपर्ने स्थिति नेपालको निजामती प्रशासनमा रहेको छ।
हजुर।
त्यसैले पनि यसमा बढी आकर्षण पनि छ, पहिलो कुरो। दोस्रो कुरा चाहिँ अब सबै क्षेत्रको सेवा सुविधाको हिसाबले पनि अहिले बढोत्तरीको रूपमा निजामती प्रशासनमा अगाडि बढिरहेको छ र यो चाहिँ नेपालको निजामती प्रशासन मात्रै होइन, संसारभरिकै निजामती प्रशासनको विकल्प नभएको स्थिति छ। त्यसैले यसभित्र प्रवेश गरिसकेपछि यो एउटा महत्त्वपूर्ण अभिलेखीय अड्डाको रूपमा पनि निजामती प्रशासन रहेको छ। मान्छेको जन्मदेखि मृत्यु र त्योभन्दा पछाडिका कुराहरू समेत जबसम्म कानुनी उन्मुक्ति पाउँदैन तबसम्म चाहिँ यसको महत्त्व रहिरहन्छ।
हजुर।
त्यसैले पनि निजामती प्रशासनमा आकर्षण बढ्ने यो दोस्रो कुरो।
तर जो यत्रो आकर्षणको थलोबाट दिने सेवाप्रति सेवाग्राही भने कहिल्यै सन्तुष्ट भएको पाउँदैनौँ हामी।
मैले त्यसमा आउँदैछु। यो पहिला मैले आकर्षणकै बिन्दुहरूको सन्दर्भमा मात्रै जोड्न खोजेको छु।
हजुर हजुर।
त्यस पछाडि सम्पूर्ण जनताहरूको कामको जिम्मेवारी निजामती प्रशासनबाट सम्पादन गरिने स्थिति हुन्छ।
हजुर।
किनभने अरू पनि सार्वजनिक संस्थानहरू पनि छन्, अरू अरू निकायहरू पनि छन्, तर तिनीहरूले गर्ने कामहरूको माउ प्रशासनको रूपमा चाहिँ निजामती प्रशासन रहेको हुन्छ। त्यसैले यसको महत्त्व, यसको आवश्यकता रहनु उपयुक्त छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म जनतामा जुन खालको सेवाग्राहीहरूले सन्तुष्टि प्राप्त गरिरहेका छैनन् भन्ने कुराहरू छ, यसमा चाहिँ विभिन्न तत्त्वहरू छन्। जस्तो राजनीतिक दलहरू पनि यसमा सहभागिता हुनुहुन्छ, सरकारमा आउने व्यक्तिहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ, उच्च प्रशासक साथीहरूको पनि भूमिका हुन्छ, हामी ट्रेड युनियन कर्मीहरूको पनि भूमिका हुन्छ र त्यसमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको पनि यसमा भूमिका रहन्छ। सँगसँगै निजामती प्रशासन बाहेक अरू क्षेत्र पनि छन् नि, जस्तो सार्वजनिक संस्थानहरू छन्, अन्य संवैधानिक अङ्गहरू छन्, अरू निकायहरू पनि छन्। त्यहाँबाट सम्पादन गर्ने कामहरूको पनि सही र सकारात्मक पाटोहरूतर्फ अगाडि बढ्न सकियो भने सेवाग्राहीहरूले सन्तुष्टि प्राप्त गर्ने स्थिति छ।
हजुर।
त्यस पछाडि तेस्रो कुरा चाहिँ के देखिन्छ अहिले नेपालको निजामती प्रशासनमा भने जति पनि कामहरू नभएको कुराहरूको मात्रै औँल्याउने, कमी कमजोरीहरू दुलो दुलोमा खोज्ने प्रवृत्तिहरू पनि बढिराखेको छ। नेपाली जनताहरू या सेवाग्राहीहरू जो सेवा लिन आउनुहुन्छ उहाँहरू कति सचेत हुनुहुन्छ भन्ने कुरा पनि अहिले विश्लेषणको अनुसन्धानको एउटा पाटोमा पुगेको छ। जस्तो मैले यसमा उल्लेख गर्न खोजेको, एउटा नागरिकता लिन आउनुपर्दा या एउटा जग्गा रजिस्ट्रेसन गर्न जानुपर्दा या यातायात व्यवस्था कार्यालयहरूबाट लाइसेन्सहरू प्राप्त गर्न जानुपर्दा के के कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरा जनताले त्यो बुझेर आइदिनु भयो, त्यो कुराकानीको जानकारीमूलक ढङ्गले राख्नुभयो भने त्यसमा लाग्ने लागत, त्यसमा लाग्ने पैसा र त्यसलाई सम्पादन गर्ने कर्मचारी र त्यसको निर्णयकर्ता पदाधिकारी, यतिसम्म मात्रै जानकारी सेवाग्राहीले राखिदिएर आउन सक्नुभयो भने मलाई लाग्छ यो असन्तुष्टिहरू चाहिँ बिस्तारै न्यून हुँदै जान्छन्।
हजुर। अब तपाईँलाई म एउटा उदाहरणै, विक्रमसम्म 2047 साल जति बेला नेपालमा कर्मचारी सङ्गठन स्थापना भइरहेको थियो, तपाईँ लाग्छ त्यतिखेरको संस्थापक सदस्यको रूपमा काम गर्दा यतिखेर 47, 27, 26, 27 वर्षको परिस्थितिमा पनि त्यही विषय त्यतिखेरको प्रमुख विषय थियो, भ्रष्टाचार अन्त्य, कर्मचारीहरूभित्रको असन्तुष्टि बढिरहेको सेवाग्राहीको त्यो अन्त्य, प्रशासन सुधार योजना त्यतिखेरका पनि थिए र आज 27 वर्षपछि पनि मुख्य एजेन्डा त्यही नै छन्।
हजुर।
भनिँदाखेरि अब तपाईँले भनेको जस्ता असन्तुष्टि कम हुँदै सन्तुष्टिका चरणहरू आउँछन्, तर 27 वर्षसम्म हुन नसकेको बिचमा अब कसरी होला भन्ने हामीले विश्वास गर्ने ठाउँ त रहेन नि त।
मैले यसमा चाहिँ हाम्रो धेरै यसमा छलफल पनि गर्न आवश्यकता छ, यसमा अझै विश्लेषण गर्न पनि आवश्यकता छ। 2047 साल वैशाख 7 गते नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि सुधारका सङ्केतहरू देखिनुपर्छ भन्ने कुराहरूमा सबै नेपाली जनताहरू, हामी पेसाकर्मीहरू पनि आशावादी थियौँ।
हजुर।
यद्यपि त्यो किन हुन सकिराखेको छैन भन्ने सन्दर्भमा साँच्चै गहिरो अध्ययन अब आवश्यकता छ भन्ने मलाई लाग्छ। हुन त विगतदेखि पनि यस्ता कुराहरू नभएका होइनन्। जनतालाई छिटो छरितो रूपमा पारदर्शी ढङ्गले निष्पक्षताका साथ सेवा प्रदान गर्ने दायित्व निजामती प्रशासनको हो। यद्यपि त्यो हुन सकिरहेका छैन भन्ने चाहिँ गुनासोहरू सार्वजनिक भइराखेका छन्। मलाई के लाग्छ भने 47 सालमा बहुदलीय व्यवस्था आइसकेपछि जनताका धेरै आकाङ्क्षाहरू थिए, बढ्दो आकाङ्क्षा एकातिर रहने र त्यसलाई पुरा गर्ने आपूर्तिको हिसाबले त फेरि सेवा प्रदायक हुने भए, त्यसैले त्यसको तालमेल अलि नमिलेको स्थिति पनि हो।
हजुर।
दोस्रो कुरा चाहिँ 47 सालमा जुन प्रजातन्त्र आइसकेपछि जनताले राखेको आशा मात्रै होइन, हामी पेसाकर्मीहरू खास गरी ट्रेड युनियनले उठाएको विषयवस्तुहरू त्यो अहिलेसम्म सरकारले ती तत्कालीन अवस्थामा प्रस्तुत गरिएका सिफारिसहरू, कार्यदलहरूले दिएका रिपोर्टहरूलाई उपयुक्त ढङ्गले कार्यान्वयन गर्न सकेनन्। 30 वर्षसम्म पञ्चायती व्यवस्थामा काम गर्ने जसले सेवाग्राहीहरूलाई शोषण गरे भनियो, त्यहाँ चाहिँ एउटा सामन्ती शैलीको प्रवृत्ति थियो भनियो र जसले त्यो खालको विकृति र विसङ्गतिहरू निजामती प्रशासनमा भित्र्याएका थिए ती मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले 47 सालमा स्थापना भएको यो तत्कालीन नेपाल निजामती कर्मचारी सङ्गठन, जो म अहिले त्यसमा मेरो संस्थाको तर्फबाट म आधिकारिकमा आएँ, त्यसैले म साझा भएको हुनाले मैले संस्थाको कुराकानी त्यसरी उठाउन खोजेको हुँ।
हजुर। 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 हजुर।
र 48 सालमा कर्मचारी आन्दोलन हुँदा एउटा मुख्य मागको रूपमा तत्कालीन अनिल आयोगले सम्बन्धित व्यक्तिहरू जसले निजामती प्रशासनमा यी खालका गतिविधिहरू गरेका थिए तिनलाई उन्मुक्ति दिनु हुँदैन, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, कारबाहीमा तिनीहरूलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने कुरा चाहिँ 48 सालको कर्मचारी आन्दोलनमा हामीले उठाएका हौँ।
हजुर। हजुर।
तर त्यो कुराकानी त सरकारले पुरा गरिदिन सकेन। त्यसैले मान्छेमा के भयो भनेखेरि मनोबल चाहिँ बढ्दै आयो, मनोबल बढ्दै आयो, मैले जे गरे पनि हुने रहेछ भन्ने खालको अवधारणा चाहिँ त्यहाँबाट फेरि सुरुवाती पनि भयो।
हजुर।
जो व्यक्ति चाहिँ बदमास गरिराखेका थिए त्यसले दण्ड पाउनु पर्ने थियो नि, त्यो पुरस्कृत हुँदै आयो।
तर अहिले त्यसलाई संरक्षण र पक्षपोषण गर्न तपाईँहरूको आधिकारिक ट्रेड युनियनहरू पनि लागिपर्छ, विभिन्न अब कर्मचारीहरूका सङ्घ सङ्गठनहरूले त्यसलाई पक्षपोषण गर्छन्, दण्डबाट जोगाउँछन् गल्ती गरे पनि भन्ने आरोप त खेप्नुहुन्छ नि तपाईँहरू।
यो बिचबिचमा तपाईँहरूले देखिराख्नु भएको छ। मैले मेरो संस्थामा काम गरुन्जेल म नेपाल निजामती कर्मचारी सङ्गठनको त्यसको एउटा सिपाही हुँ।
हजुर। हजुर।
मैले 47 सालदेखि त्यो संस्थामा अस्ति श्रावण 31 गते के अरे असार 31 गतेबाट मात्रै मैले त्यहाँबाट चाहिँ बिदा लिएको छु र अहिले आधिकारिक ट्रेड युनियनको केन्द्रीय कार्य समितिको यो जिम्मेवारीमा पुगेको छु।
मैले त्यति बेलासम्म काम गर्दाखेरि जुन जुन साथीहरूले जस्तो खालको कार्यहरू विकृति र विसङ्गति र अन्य खालका क्रियाकलापहरू गर्नुभयो, त्यसमा चाहिँ कुनै समय पनि हामीले उहाँहरूको पक्ष पोषण गरेनौँ।
हजुर
त्यसलाई कानुनी रूपमा कानुनी दायराभित्र ल्याएर त्यसलाई दण्डित गर्नुपर्ने छ भने दण्डित गर्ने, पुरस्कृत गर्नुपर्ने पुरस्कृत पनि गर्नुपऱ्यो।
हजुर
अब हुन त अब यी भ्रष्टाचार न्यूनीकरण गर्नका लागि स्थापित भएका निकायहरूबाट मान्छेलाई बाटामा हिँड्दा हिँड्दै पनि समातिएका घटनाहरू पनि छन्। यद्यपि हामीले त्यसो गर्दाखेरि पनि बा कुनै ठाउँमा बदमासी गरेर बाटैमा समात्नुपर्ने पनि स्थिति आयो कि भन्ने पनि हामीलाई लाग्यो। त्यसो भएको हुनाले हामीले ती कर्मचारीहरू जसले यो खालको कार्यहरूमा संलग्न हुनुभयो उहाँहरूलाई चाहिँ हामीले छुटकारा दिनुपर्छ, कानुनी उन्मुक्ति दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि उठाएनौँ र अहिलेसम्मका हाम्रा दस्तावेजहरूमा त्यो कुराकानी अभिलेखीकरणको रूपमा रहेका छैनन्। त्यसो भएको हुनाले हामीले राम्रो गर्नुपर्छ भन्दा भन्दै पनि यो अवस्था चाहिँ आयो। तर हामी ट्रेड युनियन कर्मीको भूमिका के हुन्छ भन्ने कुरा सम्बन्धित सरोकारित पक्षहरूले पनि अलिक नबुझ्या हो कि जस्तो पनि मैले देख्छु। किनभने आधिकारिक ट्रेड युनियन या अरू ट्रेड युनियनहरू जो राष्ट्रिय स्तरमा पनि अहिले पनि कार्यरत रहिरहनु भएको छ, हामीले कामहरू गर्ने भनेको त सहकार्य, समझदारी, सहमतिका आधारमा हो नि।
हजुर हजुर
अब यसलाई चाहिँ तल्लो स्तरको देख्ने, अपहेलित गर्ने, घृणित गर्ने, ट्रेड युनियन भनेको चाहिँ विश्वव्यापी रूपमा मान्यता पाएको पेसाकर्मीहरूको कानुनी अधिकार हो। यो त सबैले बुझिदिए हुन्थ्यो नि। अब यो बुझ्नेमा नि कमी कमजोरी देखिएको छ। अनि पहिला त नासु स्तरको सम्बन्ध मात्रै पनि थियो, सुरुमा अधिकृत सम्बन्ध पनि थियो, पछाडि फेरि अहिले हामीले चाहिँ अधिकृत स्तरसम्मलाई यो ट्रेड युनियन अधिकार प्राप्त गरेका छौँ विधिवत रूपमा, कानुनी रूपमा। तर पनि यो स्वीकार गर्न माथिल्लो तहको साथीहरूलाई पनि अलिक गाह्रो भइरहेको हो कि जस्तो देखिन्छ।
हजुर हजुर
त्यसैले आफूलाई सुपर ठान्ने अनि तलका मान्छेहरू चाहिँ केही जान्दैनन्, अनपढ छन्, यो चाहिँ केही पनि गर्न नसक्ने जस्तो ठानिएको छ। त्यसैले पनि अलिकति समस्याहरू देखा परिरहेको छन्। तर अब हामीले आधिकारिक ट्रेड युनियन निर्वाचन अस्ति ज्येष्ठमा 19 गते सम्पन्न गरेर आएका छौँ। हामी अब नेपालको निजामती प्रशासनलाई साँच्चै सक्षम बनाउनेतर्फ हाम्रो भूमिका अब हामीले निर्वाह गर्नुपर्ने स्थिति छ।
हजुर। मैले अघि जोडेकै प्रसङ्ग 27 वर्षदेखि अहिलेसम्म त्यही विगतका एजेन्डा पनि मुख्य एजेन्डा त्यही नै थिए, प्रशासन सुधार। अहिले पनि तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँहरूले चुनावहरू जित्दै गर्दाखेरिका मुख्य एजेन्डा पनि तिनै नै रहे र आज यहाँ यो फोरममा पनि त्यही गर्दाखेरि सधैँ एजेन्डा 27 वर्ष अघिदेखिको एजेन्डा त्यही लागू गरिरह तपाईँले गुनासो सबैको सुनिरहनु भएको होला। मेरा गाउँले आफन्तहरू जो पनि भन्नुहुन्छ सरकारी काम कहिले जाला घाम भन्ने परिपाटी, अब आज जिल्ला जानु छ, अब आजै गएर के काम होला र भन्ने अलिकति पैसाको जो गरेर जानुपर्छ, त्यहाँ यताउति बरु तिनीहरूलाई दियो भने चाँडो गरेर आउनु पर्ला भन्ने खालका मानसिकता त अझै पनि त्यो एक प्रकारको छ। सरकारी कर्मचारीहरूको त्यस्तो खालको प्रवृत्ति हटाउनको लागि त संस्कारको आवश्यकता हो नि। त्यो संस्कारमा परिवर्तन ल्याउनको लागि तपाईँहरूको ट्रेड युनियन सँगसँगै उनीहरूलाई दिने एउटा प्रशिक्षणहरूको आवश्यकता पर्ला। त्यो विषयमा के सोच्नु भएको छ?
अब यसमा यस्तो छ, संस्कार संस्कृति निर्माण गर्ने भनेको प्रथम त स्वयं व्यक्तिले पनि हो।
हजुर
म कुनै अफिसमा चाहिँ काम गर्दा म कति नैतिक रूपमा काम गर्छु, कति इमान्दारितापूर्वक काम गर्छु, कति अनुशासित भएर काम गर्छु, त्यसमा सम्बन्धित व्यक्तिको कुरा नै पहिलो रूपमा भर पर्ने स्थिति हुन्छ।
हजुर
जहाँसम्म यहाँले 27 वर्षदेखि जनताका गुनासाहरू अहिले पनि समाधानको रूपमा अगाडि बढेनन् भन्ने कुराकानी गरिराख्नु भएको छ। मैले एउटा मात्रै उदाहरण यहाँलाई प्रस्तुत गर्न चाहन्छु। हामी मात्रै जिम्मेवार हो या अरू चाहिँ यसबाट उन्मुक्ति हो? मैले आज बिहान मात्रै एउटा एफएमहरू मार्फत सुनिरहेको थिएँ, कर्णालीमा चामल वितरण गर्न लानको लागि ढुवानीमै समस्या आयो भन्ने कुरा। कर्मचारीले चाहिँ ढुवानीको व्यवस्थाहरू सुरुवात गरेका छन्, डिसिजन पनि गरेका छ।
हजुर
कर्णालीका जनताले दुःख पाए, छिटो छरितो रूपमा त्यहाँ खाद्यान्नको व्यवस्था गरेर जनतालाई सर्वसुलभ सेवा उपलब्ध गराउने जिम्मेवारी हो। कर्मचारीले चाहिँ ठेक्का आह्वान पनि गरेका छ। तर राजनीतिक दलहरूको भागबन्डाको कारणले कुन दलले कति कुन क्षेत्रसम्मको भागबन्डा पाउने, कुन दलले कुन जिल्लामा लानका लागि ठेक्कापट्टा गर्ने, यो खालको फ्याक्टरले पनि त यहाँ काम गरिरहेका छ।
हजुर
कर्मचारीहरूले चाहिँ आफ्नो डिसिजन गरिसकेका छन्, तर यसलाई रोक्ने काम त कसले गर्यो भन्दाखेरि राजनीतिक दलहरूले। यसो भएपछि त समस्याहरू आउँछ नि, अनि छिटो छरितो सेवा कसरी प्रदान हुन सक्छ?
हुन्छ, कुराकानीलाई जोड्छौँ, विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ 13औं निजामती सेवा दिवसका अवसरमा त्यसकै सेरोफेरोमा केन्द्रित रहेर कर्मचारी प्रशासन, कर्मचारी तन्त्र, प्रशासन सुधार लगायत कर्मचारी तन्त्रमा देखिएका समस्या, चुनौती र समाधानका पाटोका विषयमा कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालसँग माउन्टेन संवादमा पालो भएको छ विश्राम।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी 13औं निजामती सेवा दिवसको सेरोफेरोमा केन्द्रित भएर चर्चा परिचर्चा कुराकानी गरिरहेका छौँ। पुण्य ढकालसँग कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष हुनुहुन्छ उहाँ। अध्यक्षज्यू, विश्रामपछि फेरि स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी कुराकानी गर्दैथ्यौँ कर्मचारीहरूमा देखिएको जुन एउटा प्रवृत्ति छ त्यसलाई अन्त्य कसरी गर्ने भन्ने विषयमा। अहिलेका चुनौतीहरू पनि त्यही नै हुन्। यसलाई तपाईँले अब यसलाई हटाउँछु भनेर निर्वाचन पनि लड्नुभयो, तपाईँहरू शीर्ष स्थानमा पनि आउनुभयो, अध्यक्ष पनि तपाईँ अहिले हुनुभएको छ। र यो बिचमा भनिरहँदाखेरि मैले अघि भ्रष्टाचारमा लिप्त भएका कुराहरू गरेँ, कर्मचारीहरूलाई यो आरोप लाग्ने गर्छ। अझ त्यसै गरी अलिकति काममा सुस्तता आयो भने निजी संस्थानहरूतिर, निजी क्षेत्रतिर पनि कस्तो सरकारी कर्मचारी जस्तो प्रवृत्ति देखाउँछ भन्ने एक प्रकारको आरोप। सरकारी कर्मचारीप्रति आम मानिसको धारणा किन यस्तो भयो होला?
अब यसमा चाहिँ हामीले के कुराकानी बुझ्न जरुरी छ भन्दाखेरि अब 2013 सालबाट नेपालको निजामती प्रशासनको सुरुवाती वैधानिक रूपमा भएको छ।
हजुर,
यो परिवर्तनलाई आत्मसात गर्न नसक्ने स्थिति पनि कहिलेकाहीँ देखा परेको छ। जस्तो त्यस्तो देखा पर्यो 46-47 सालको बहुदलीय प्रजातन्त्रको स्थापना भइसकेपछि त्यसमा कम्तीमा पनि राम्रा मान्छेहरूले उठाएको कुराहरूलाई अलिअलि तत्कालीन सरकारले त्यसको विषयमा दण्ड र पुरस्कारको व्यवस्थापन गर्न सकेको भए त्यो चाहिँ कर्मचारीहरूले थप त्यो परिवर्तनलाई आत्मसात गरेर पनि अगाडि बढ्थे र फटाइ गर्ने मान्छेहरू, विकृति र विसङ्गतिको चाहिँ भित्र्याउने मान्छेहरूलाई कारवाही गर्ने स्थिति बनाइदिएको थियो भने चाहिँ सुधारका सङ्केतहरू चाहिँ त्यहाँबाट सुरुवात हुन्थ्यो भन्ने मलाई लाग्यो।
कर्मचारीहरूमा। हजुर,
जहाँसम्म अघि पनि यहाँले यो एउटा जिज्ञासा राख्नु भएको छ, 27-28 वर्ष पनि भयो, हामी पनि त ट्रेड युनियन स्थापना भएर आएका, तर मुलुकको अहिले गति हेर्ने भने उस्तै उस्तै जस्तो देखिन्छ भन्ने जुन कुरा गरिराख्नु भएको छ, राजनीतिमा नि के सुधार आयो त भन्दा गणतन्त्र आइसक्यो त, सुधार त भयो नि।
हो।
निजामती प्रशासनमा पनि 47 भन्दा पूर्वकै अवस्था छ त, यसो हेर्दाखेरि त्यस्तो छैन, परिवर्तनका धेरै सङ्केतहरू आएका छन्।
बरु अझ यो भनिन्छ कि ढकालजी, त्यतिखेर कारवाहीहरू चाहिँ अलिकति दर्बिलो खालको र अलिकति कडा खालका कारवाहीहरू थिए तत्कालीन समयमा, र त्यो बिचमा अलिकति कर्मचारीहरूले टेबल मुनिबाट लिने काममा चाहिँ अलिकति डराई डराई लिन्थे, लिनलाई लिन्थे, तर डराई डराई अलिकति डर भई। तर अहिले भनेको चाहिँ गणतन्त्र, लोकतन्त्र, विभिन्न ट्रेड युनियनहरू पक्षपोषण गर्ने हाम्रा नेताहरू छँदैछन् भन्ने खालको मानसिकता हाबी भएर खुलेआम जस्तै पो हुन थाल्यो त। झन्
अब यस्तो छ, यो चाहिँ अलिअलि अलिअलि अब यो यसमा मेरो विश्लेषण चाहिँ के छ भन्दाखेरि 47 भन्दा पूर्व चाहिँ यत्तिको खुल्ला परिवेश पनि थिएन है।
परिवर्तन चाहिँ यो देखियो यतापट्टि चाहिँ। हजुर हजुर
यो सार्वजनिकरण गर्ने निकायहरू पनि यो ढङ्गले बाहिर थिएनन्। कारबाही कसरी हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा चाहिँ त्यति बेलाका चाहिँ फाइलहरू पल्टाइयो भने साँच्चै नै ज्ञान हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
तर 47 भन्दा त समाज त खुल्ला भयो नि, होइन?
हो हो,
संसारभरि यत्रो चाहिँ संसारको क्रान्ति नै भइसक्यो। यति ठुलो क्रान्ति त 47 भन्दा पछाडि नै आएको हो नि विश्वव्यापी रूपमै। त्यसैले अहिले तपाईँले छुस्स केही कुराकानी गर्नुभयो भने पनि त्यसको विषय चाहिँ बाहिर आइहाल्छ। तर 47 भन्दा पूर्व त बन्द समाज थियो र त्यसले त कुनै कुराकानी बाहिर ल्याउँदैन थियो।
हजुर
त्यसैले त्यहाँ के भएको छ भन्ने कुरा चाहिँ विश्लेषण गरियो भने चाहिँ त्यति बेलाका, यद्यपि मैले पनि 42 सालदेखि यो निजामती सेवामा प्रवेश गरेको, 42देखि 46 सालसम्म आउँदा म पनि त्यो निजामती प्रशासनमा त्यहाँभित्र भएको त्यो शोषणको कुराहरू, जनतामाथि गरिने व्यवहारका कुराहरूमा साँच्चै नै दुःखद स्थिति थियो। तर 47 पछाडि त्यो कुरा त बाहिर आएको छ नि। अहिले कम्तीमा पनि नेपाल सरकारका सचिवहरू पनि यो कारबाहीको दण्डको भागीदारी त भएका छन्। त्यो केले गर्दाखेरि भयो भन्दाखेरि यसमा सुधार भएको, परिवर्तनको भएको कारणले हो। हामीमा एउटा संस्कार के छ भन्दाखेरि विगतदेखि नै हामीले हेरिराखेको, जस्तो हामीले संस्कार सिकेर आयौँ र त्यो संस्कृति मौलाउँदै आयो, त्यसैलाई हामीले आत्मसात गऱ्यौँ र त्यसैलाई हामीले चाहिँ अहिले पनि अरूले जिब्रोको भाषामा प्रयोग गरिराख्नु भएको छ।
हजुर
सरकारी काम कहिले जाला घाम लगायतका विषयवस्तुहरू यस्तो कुराहरू गरिराख्नु छ।
हजुर। तर अहिले आम मानिस जो पनि सेवाग्राही हुन्, सरकारी सेवाग्राही जो तपाईँ हामी सबै हौँ, र यो परिस्थितिमा तर हामी आफैले भोगेका केही उदाहरणहरू प्रस्तुत गर्दा सरकारी कार्यालयहरूमा जाँदा सबैले जानेकै हुन्छन्, सबैले बुझेकै हुन्छन् भन्दैन।
तर
सोधपुछ गर्ने ठाउँमा सोद्धाखेरि मुन्टो बटार्ने प्रवृत्ति र काम गर्दाखेरि भोलि आउनु, आज हुँदैन, आजै हुन सक्ने कामहरू त हुन्छन् नि त। त्यतिखेर मैले मेरो परिचय दिएँ, म यसको लागि यो यो हुँ, तपाईँहरूले यस्तो गर्न मिल्छ, तपाईँहरूको बडापत्र यो छ नागरिक बढापत्र यो परिस्थिति भनेर अलिकति मैले बोल्न सकेँ र म अलिकति शिक्षित जस्तो उनीहरूलाई देखाइदिन सकेँ भने त्यहाँ एक घन्टाको काम 10 मिनटमा हुनसक्छ, भोलि आउनु पर्दैन। तर आम जो नागरिक आज सरले भोलि आउनुभयो भनेर त्यही गेटबाट फर्किएका उदाहरण तपाईँ हामीले रिपोर्ट मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ, हेरिरहनु भएको छ। यो परिस्थिति त अझै पनि छ नि, त्यो एउटा प्रवृत्ति संस्कार होइन, जिब्रोमा झुन्डिएको विषय होइन नि, तपाईँ हामीले स्वीकारौँ न यो विषयलाई त।
यो असाध्यै अहिले हामीमा र सेवाग्राहीहरूबाट आइरहेका आवाजहरू यहाँले प्रस्तुत गर्नुभयो भन्ने मलाई लाग्छ।
हजुर हो।
एकदम यो कुराकानी हामीले पनि सुन्दै आएका छौँ, बुझ्दै आएका छौँ। हामीले पनि धेरैचोटि यसका लागि प्रयास गऱ्यौँ, ट्रेड युनियनको तर्फबाट प्रयास गऱ्यौँ।
तर हुन नसकेको कारणभित्रको जालो के रहेछ ढकालजी?
अब यसमा चाहिँ यस्तो हो, कसै कसैका स्वभावका कारणले, कुनै कर्मचारीको व्यवहारका कारणले, कसैको शैलीका कारणले कुनै कुनै ठाउँमा यो खालको अवधारणा छैन भनेर म अहिले दाबी गर्दिनँ।
हो।
यद्यपि त्यस्तो पनि होला। त्यसलाई चाहिँ अब सम्बन्धित व्यक्तिले त्यो कामलाई त्यो ढङ्गले प्रस्तुत गर्यो भने त्यसको मूल्याङ्कन गर्ने, त्यसको कार्य सम्पादन गर्ने त्योभन्दा माथिल्लो निकाय पनि छ नि, माथिल्लो पदाधिकारी पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यसको विषयमा छानबिन गरिदिएर त्यो कर्मचारीलाई त्यहाँबाट अर्को शाखामा, अर्को महाशाखामा या अर्को जिम्मेवारीमा उहाँलाई राखिदिनु भयो भने एउटा समस्याको समाधान चाहिँ होला भन्ने मलाई लाग्छ।
एउटा कुरो हामीले बुझ्नुपर्ने कुरो तपाईँले अघि पनि भन्नुभएको थियो, आफैको नियत र संस्कारमा परिवर्तन आयो भने न छानबिनको एउटा सरकारी कर्मचारी त्यो ठाउँमा बसिरहन्छ भने एक प्रकारले हाम्रो त आदर गर्ने ठाउँ, हामीभन्दा शीर्ष पदमा रहेको जो सेवाग्राहीको, अब उनीहरूलाई नै निगरानी गरिरहनुपर्छ। उनीहरूले गर्लान् कि नगर्लान्, निगरानीभन्दा बढी झन् बढी त्यो निगरानी भएन भने चलखेलका घटनाहरू बढी आउलान्। त्यो आफैमा संस्कार परिवर्तन गर्ने विषयलाई चाहिँ बढी प्राथमिकता दिन नसक्नु र आफैमा परिवर्तन हुन नसक्नु आम मानिस जो तपाईँले भन्नुभयो केही मानिसहरू छन् ती अब सेवाभित्र, त्यस्ता मानिसका प्रवृत्तिहरूलाई कारवाही गर्ने निकायहरू पनि तपाईँले अघि भनिहाल्नुभयो, एउटा निरीक्षण गर्छ, अनुगमन गर्छ, तर कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्दैन। हेर्नुहोस् न अहिले देखिएका कुराहरू।
अब यसमा नि यस्तो छ भन्ने मलाई लाग्छ, जस्तो अहिले व्यक्ति नै हो सबैभन्दा पहिलो र मुख्य जिम्मेवार चाहिँ, होइन?
हजुर हजुर
उसैले हो नि आफ्नो नैतिक कसरी राख्ने, अनुशासित भएर कसरी काम गर्ने, जिम्मेवारीलाई कसरी दायित्वका बोधका साथ अगाडि बढाउने भन्ने कुरा त सम्बन्धित व्यक्तिको पहिलो जिम्मेवारी हो।
हजुर
त्यस पछाडि अरू ऐन कानुन नियमले प्रदान गरेका अधिकार अन्तर्गतका कार्यहरूद्वारा उसलाई चाहिँ कारवाही गर्ने विषयवस्तुहरू हो।
हजुर
मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने नेपालको निजामती प्रशासनमा साँच्चै सुशासन कायम गर्न नसकेको स्थितिलाई हेर्दाखेरि मैले यसो तुलनात्मक हिसाबले अन्य देशहरूको सन्दर्भमा पनि यसो अध्ययन गर्दा के कुराकानी पाइरहेको छु भने त्यहाँ पनि कर्मचारीहरूले यो खालका गतिविधिहरू त गरेका छन् नि, न्यून होला, हामी त्यो लेभलमा पुग्न सकेका छैनौँ होला।
हजुर हजुर हजुर।
अब स्क्यान्डिनेभियन कन्ट्रीहरूको कुराकानी गरेर हाम्रो जस्तो नेपालको सन्दर्भलाई जोडेर हामी त्यहाँ पुग्ने कुराकानी गऱ्यौँ, युरोपको जस्तो कुराकानी गऱ्यौँ, अमेरिका जस्तो कुराकानी गऱ्यौँ भने त अलिक मिल्दैन होला कि भन्ने मलाई लाग्छ। तर जस्तो परिवेश छ त्यसमा हामी प्रवृत्ति मैत्री बन्ने कुराहरू, सेवाग्राही मैत्री बन्ने पर्ने कुराहरू, पेसा मैत्री बनाउनु पर्ने कुराहरूमा अब हामीले ध्यान पुर्याउन भने चाहिँ गणतन्त्र प्राप्ति भइसक्दाखेरि पनि यो सम्भावना नहुने हो भने यसले चाहिँ राम्रो गर्दैन भन्ने मलाई लाग्छ।
प्रविधि मैत्रीको कुरा, प्रविधि मैत्रीको विषय जोडिरहँदाखेरि कर्मचारीहरूभित्रको एउटा जमात चाहिँ प्रविधि मैत्री भयो भने सेवा सुलभ सजिलो हुन्छ, सहज हुन्छ भन्ने उनीहरूलाई राम्रो ज्ञान छ। तर त्यो भयो भने हाम्रो बाहिरको कमाई अस्तव्यस्त हुन्छ, हामीले जुन तरिकाको चलखेल गर्न पाउने परिस्थिति रहन्छ त्यो डामाडोल हुन्छ भनेर प्रविधि मैत्री बन्नको लागि असहयोग गरिरहेका भनेर रिपोर्टहरू तथ्याङ्कहरू बाहिर निस्किन्छन्।
अब यस्तो चाहिँ यो कसले गरेको छ मैले त थाहा छैन है। अब हेरौँला, यहाँहरूले पनि त्यो कुराकानी कुनै सेक्टरबाट यस्तो भएछ भन्ने कुरा आएछ भने त्यसमा हामी पनि सहभागिता हौँला।
एउटा जमातै छ जुन भित्र चलखेल गर्छ।
अब यो चाहिँ यो चलखेल गर्ने भनेको चाहिँ फेरि निर्णयकर्ता त हामी ट्रेड युनियन होइनौँ नि।
होइन होइन।
हामीले चाहिँ त्यसको विषयमा विरोध गर्दैमा, असहमति जाहेर गर्दैमा, यद्यपि मलाई लाग्छ यस्तो विरोध र असहमति प्रविधि मैत्री निजामती प्रशासन बनाउनुपर्छ जसले नेपालको सेवाग्राहीहरूलाई छिटो छरितो र पारदर्शी ढङ्गले सेवा प्रदान गर्नुपर्छ भन्ने कुराहरूमा हामी ट्रेड युनियनको तर्फबाट त्यो खालको अवधारणा राख्यौँ भन्ने मलाई लाग्दैन। अब यो त जिम्मेवारी पाउने मान्छेहरूले पनि बुझ्नु पर्यो नि।
हजुर हजुर।
एउटा कम्प्युटर राखेर या एउटा अनलाइन सर्भिसको व्यवस्थापन गरेर अगाडि बढ्दा कुनै ट्रेड युनियनले त्यसको विषयमा विरोध गरे भने त्यसको विषयमा चाहिँ भोलि मैले सोचौँला।
तर आज हाम्रो जो जो
तर यसमा मैले अलिकति यसलाई पुष्टि गरौँ।
प्लिज।
यसमा चाहिँ थप कुरा के अनुरोध गर्न चाहन्छु भने ल्याउन त प्रविधि मैत्री पनि बनाऊ, अनलाइन सिस्टमको कुरा पनि गरौँ। एउटा नागरिकता घरमा बसेर अनलाइनबाट चाहिँ नागरिकता पाउने कुराहरू नागरिक बडापत्रमा उल्लेख भएको कुराहरू एउटा सेवाग्राहीले सम्बन्धित कार्यालयमा पठायो भने उसले कति दिन पछाडि पाउँछ भन्ने कुरा चाहिँ त्यस्तो सिस्टम चाहिँ डेभलप गरौँ न त। त्यो गर्ने कुराहरूमा हाम्रो असहमति भएछ भने म त्यसको विषयमा पछाडि नै डिबेट गरौँला।
हजुर।
अब तर अहिले यस्तो चाहिँ कुराकानी छ भन्ने मलाई लाग्दैन, किनभने यो डिसिजनकर्ता चाहिँ उच्च प्रशासक साथीहरू हुनुहुन्छ। यदि उहाँहरूलाई अप्ठ्यारो छ भने हामीसँग पनि कुराकानी गर्न सक्नु पर्यो।
अब यस्तो खालको प्रविधि ल्याउँदै गर्दा हामी 21औं शताब्दीमा भइरहँदा प्रविधि मैत्री समाज बनिसकेको खण्डमा, तर त्यहाँभित्रका कर्मचारी कसले ती प्रविधि प्रयोग कसरी गर्न सक्छन् र प्रविधिसँग भिज्न सक्ने क्षमता राख्न सक्छन् कि सक्दैनन् भन्ने अर्को प्रश्न आउला।
त्यसो भयो भने मात्रै यसको समस्याको समाधान हुन्छ।
सरुवा गर्ने प्रकरण आउला, नसक्नेलाई ठाउँमा अब प्रतिस्थापन गर्ने विषय आउला, उनीहरूलाई एउटा स्किम दिएर अर्को क्षेत्रमा खटाइने आउला, तर त्यहाँ विरोध हुने परिपाटीले त साह्रै चुनौती देखिन्छ नि फेरि।
होइन, यस्तो छ। अब यसलाई चाहिँ कसरी बुझ्न पनि जरुरी छ भन्ने मलाई लाग्छ भने प्रविधि मैत्री बनाऊ। निजामती प्रशासनलाई प्रविधि मैत्री बनाउँदाखेरि के घाटा छ र? देशको समृद्धि खोज्ने कुरा न हो र जनतालाई उपयुक्त ढङ्गले, न्यायोचित ढङ्गले, छिटो छरितो रूपमा, पारदर्शी ढङ्गले सेवा प्रदान गर्ने कुरा नै हो भन्ने कुरा प्रविधि मैत्रीको कुरा हो भन्ने मलाई लाग्छ।
एउटा म तपाईँलाई उदाहरण दिन्छु। भन्सारका कर्मचारीहरू जो कम्प्युटर चलाउन जान्दैनन्, अनलाइन प्रविधिमा काम गर्न सक्दैनन्, तिनीहरूलाई सरुवा गर्नु भनेर महानिर्देशकलाई अर्थमन्त्री कृष्णबहादुर महराले केही दिन अगाडि मात्र निर्देशन दिनुभएको थियो। त्यसपछि भन्सारमा हल्लीखल्ली मचिएछ हेर्नुहोस्। त्यो बिचमा अब हामी भन्सारबाट सरुवा हुने, मैले त भन्सार जस्तो एउटा ठाउँ कर्मचारीहरूको लागि आय स्रोतको निकै ठुलो ठाउँ मानिँदो रहेछ फेरि। त्यो भनिसकेपछि उनीहरूको हल्लीखल्ली न आफू प्रविधिसँग भिज्न सक्छन्, न ल ठिक छ नि त, ल प्रविधिसँग भिज यहीँ काम गर भन्दा पनि सक्दैनन्, र सरुवा गराइदिउँ भन्दाखेरि उनीहरूकै रणाको मचिन्छ।
अब यसमा पनि यस्तो छ, यो अलिअलि हडबडाउने प्रचलन छ कि हाम्रो देशमा, अनि तदर्थवादमा काम गर्ने प्रवृत्ति छ।
हजुर हजुर
यो कसमा देखिएको छ भन्दाखेरि चाहिँ सरकार परिवर्तन हुँदाखेरिका मान्छेहरूमा देखिएको छ। अहिले जसले जसरी यहाँबाट एउटा उदाहरण प्रस्तुत गरिदिनु पर्ने, एउटा मन्त्रीज्यूले यस्तो भन्नुभयो भने मन्त्रीज्यूले बाहिर सुनेका कुराहरू प्रशासनलाई त्यही ढङ्गले चलाउन मिल्छ होला र? मलाई लाग्छ त्यस्तो हुँदैन। प्रवृत्ति मैत्री अहिले बनाउँछ, उहाँले जनताको आवाज सुन्नु होला, कसैले ल्याएर भनेको कुरा पनि मान्नुभयो होला, तर त्यो कुरा चाहिँ त्यो कार्यालयमा लागू गराउनको लागि त्यो जनशक्ति त्यसलाई हटाएर कुन जनशक्ति ल्याउनुहुन्छ त उहाँले? कस्तो खालको प्रविधि चलाउने चाहिँ जनशक्तिको प्रबन्ध खोज्नु भएको होला त उहाँले? व्यवस्थापन पनि त गर्नुपर्छ होला नि त। ल प्रवृत्ति भयो अरे, कर्मचारी पनि हटाइयो अरे, तर ल्याउनु त पर्यो त फेरि मान्छे कहाँबाट ल्याउनु त मान्छे?
हजुर
अरू बाह्य देशबाट त होइन होला, यी भित्रैकैले गराउने होला नि त। त गराउँदाखेरिको चाहिँ उहाँले या कुनै व्यक्तिले, मैले उहाँको कुराकानी त गरिनँ, अहिले यहाँले भनेको हुनाले मात्रै यो कुराकानी जोडिराखेको छु।
हजुर हजुर हो।
त त्यस्तो प्रविधि मैत्री बनाउनको लागि पनि त हाम्रो प्रयास हुनु पर्यो नि। त्यसलाई ट्रेनिङ चाहिन्छ होला, त्यो प्रविधिलाई चाहिँ चलाउन जान्ने, त्यसलाई अपरेट गर्न जान्ने व्यक्ति पनि त आवश्यकता होला नि,
अहिलेको युवा पुस्ता, अहिलेको शिक्षा त्यो क्षेत्रमा छैन होला र नयाँ भर्ना।
होइन? त्यो मैले छैन होला भनिनँ, यो छ।
हजुर
एउटा जनशक्ति उत्पादन गर्ने, यो भनेको विद्यालय विश्वविद्यालयहरू हुन् र त्यो जनशक्तिलाई व्यवस्थापन गर्ने जिम्मेवारीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लोकसेवा आयोगहरू हुन्, जसले परीक्षा लिन्छ होइन।
हजुर हजुर
अब मैले हिजो मात्रै एउटा पत्रिकामा हेरेको थिएँ, लोकसेवा आयोगले एउटा निर्णय गरेछ, नेतृत्व क्षमता उच्च पदस्थ कर्मचारीहरूमा छैन भन्ने कुराहरू होइन।
हो।
अब लोकसेवा आयोगले गरेका अहिलेसम्मका सम्पूर्ण जनशक्ति व्यवस्थापनका कार्यहरू सबै बेठिक भए त भएनन् नि। अब अबको सुधार गर्नुपर्छ भन्ने उसले त्यो खालको निष्कर्ष निकालो।
प्रशासन सुधारका कुराहरू आइरहँदा 13 सालमा टङ्कप्रसाद आचार्यको पालामा प्रशासन सुधार आयोग गठन भएको थियो र अहिले तपाईँहरूको ल एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ। सुधारका योजनाहरू अगाडि बढाइरहँदा र सुधार गर्नुपर्ने आवश्यक विषयहरू हामीले समस्या त्यही भन्यौँ, त्यसलाई समाधान गर्नु नै सुधार गर्नु हो र तपाईँका मुख्य योजनाहरू र आधिकारिक ट्रेड युनियनकै बारेमा कुराकानी गऱ्यौँ। त्यो भनिरहँदा अब आधिकारिक ट्रेड युनियन साउनमा हुनुपर्ने सरुवा बढुवा हुन नसकेका प्रकरणहरू छन्, यी विषयमा तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भइसकेपछि भदौ 18 गते हामीले दोस्रो महत्त्वपूर्ण बैठक सम्पन्न गरेका छौँ।
हजुर
अझै एउटा संस्था आबद्धता हुन सकिराख्नु भएको छैन, त्यो आइसकेपछि थप पूर्णता हुनेछ।
हजुर
त्यस पछाडि हामी थप अरू क्रियाकलापहरू गर्नेछौँ। जहाँसम्म 2013 सालको निजामती प्रशासन यो जुन अहिले निर्माण भएर आएको छ, तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको संयोजकत्वमा जुन आयोग बनेको थियो त्यो नेपालको निजामती प्रशासनको एउटा कोसेढुङ्गा हो। त्यसले निजामती प्रशासनलाई साँच्चै यहाँसम्म ल्याउनलाई ठुलो मद्दत पनि पुगेको छ। त्यसभन्दा पछाडि पनि धेरै आयोगहरू बनेका छन्। वेदानन्द झा आयोग 2025मा बनाएको छ, 31मा डाक्टर भेषबहादुर थापा आयोग बनेको छ, 48 सालमा उच्च स्तरीय प्रशासन सुधार आयोग तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको संयोजकत्वमा बनेको छ। त्यसभन्दा पछाडि पनि धेरै आयोगहरू बनेका छन् र अहिले पछिल्लो समयमा डाक्टर काशीराज दाहालको संयोजकत्वमा पनि आयोगहरू बनेका छन्। अब हामीले के गर्न खोजिरहेका छौँ र
ती आयोगले प्रशासन सुधारका काम कारबाहीहरूलाई अगाडि बढाइरहँदा कार्यान्वयनको पाटो सहज हुन नसक्नुका कारणहरू के होला?
मैले चाहिँ यसैमा जोड्दै थिएँ, जति पनि आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका छन् तिनीहरूले दिएको रिपोर्टहरू कति त लागू पनि भएका छन्।
हजुर
मैले अहिले दाबी गर्दिनँ कुनै पनि लागू भएका छैन भन्नु भएन, किनभने लागू पनि भएका छन्।
हजुर।
तर लागू भएकै सन्दर्भमा नि कमी कमजोरी कहाँ भयो र लागू गर्नका लागि दिएका सिफारिसहरूको बुँदाहरू लागू गर्न किन सकिएन, त्यसलाई पनि अब हामीले चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने मेरो अवधारणा छ। र यसलाई पुनरावलोकन गरेर हामीले हेर्यौँ भने लागू के के गरिएछ, त्यो लागू गर्दाखेरिका असर र प्रभाव के के भएछन्, त्यसले परिणाम के ल्याएछ र अब लागू गर्नलाई बाँकी रहेका कमी कमजोरी के भएछन्, त्यो चाहिँ अब रिभ्यू गर्न थालियो।
अब ट्रेड युनियनको पक्षबाट तपाईँको पहल कदमी रहनेछ अब?
र यसमा यति गर्ने र अर्को हाम्रो चाहिँ हामीले मलाई लाग्छ 2065 साल 66 सालमा एउटा 84 बुँदे हामी ट्रेड युनियनको तर्फबाट तत्कालीन सङ्गठनको म महासचिव थिएँ, त्यति बेला हामीले एउटा चाहिँ 84 बुँदे हामी सबै ट्रेड युनियनको तर्फबाट एउटा महत्त्वपूर्ण दस्तावेज अवधारणा पत्र नेपालको सार्वजनिक प्रशासनलाई अगाडि बढाउने सन्दर्भमा प्रस्तुत गरेका छौँ। अब यी विषयहरू समेत जोडेर अब यिनीहरूलाई एकीकृत गरेर अहिले हाम्रो आधिकारिक ट्रेड युनियनको निर्वाचन पूर्व हामीले प्रस्तुत गरेका घोषणापत्रहरूमा उल्लेख भएका सपनाहरू, लक्ष्यहरू निजामती प्रशासनलाई, सेवाग्राहीहरूलाई कसरी सेवा छरितो छिटो बनाउन सकिन्छ भन्ने सन्दर्भमा अब तिनीहरूलाई एकीकृत गर्छौँ र त्यसमा कमी कमजोरी देखिएका विषयहरूका सन्दर्भमा नेपाल सरकारसँग हामी त्यसमा छलफल गर्छौँ र एउटा सही बाटो पनि अब निकाल्न सकिन्छ कि भन्ने अवधारणा चाहिँ म यहाँ राख्न चाहन्छु।
राजनीति र कर्मचारीको कुरा जोडिरहँदा राजनीतिक पार्टीको एउटा भातृ संस्था जस्तो भएर कर्मचारीहरूको चुनाव जित्नुभयो। आज फेरि तपाईँ राजनीतिकै संरक्षण र राजनीतिकै पक्ष पोषण भयो अथवा भएन, दुई थरी भयो भनेर बहसमा उत्रिरहँदा जनताले सेवाग्राहीले कतिको विश्वास गर्लान् भन्ने प्रश्न पनि उठ्छ नि।
अब यस्तो छ, राजनीति चाहिँ मैले विगतदेखि पनि यो धेरै प्रश्नहरू मलाई सबै सञ्चारकर्मी साथीहरूले सोध्नुहुन्छ। मेरो यसमा विश्लेषण के छ र मेरो भनाइ के छ भन्दाखेरि विचारविहीन मान्छे हुँदैन। त्यसो भए त यो युनिभर्सिटीका कोर्सहरूमा, विद्यालयका कोर्सहरूमा पनि पुँजीवादको कुरा पनि राख्नु भएन, यता मार्क्सवादको कुरा पनि राख्नु भएन। त्यहाँ पढाइ हुने, अनि त्यहाँ पढिसकेपछि त उसले त कुन कुरो मनपर्छ त्यसअनुसार चाहिँ उसको दिमाग बनाउँछ नि त, उसको चाहिँ मस्तिष्क त्यसअनुसार अगाडि बढ्छ, विचार अगाडि बढ्न सक्छ। त्यही विचार बोकेकै आधारमा आएका हिसाबले ऊ चाहिँ फलाना पार्टीको भयो, ढिस्काना पार्टीको भयो भन्न त मिलेन नि। त्यसैले मेरो विचारमा यसमा के गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु भने हामीले पढेको कुराहरूलाई व्यवहारमा उतार्नको लागि र नेपाली जनताले जो इच्छा आकाङ्क्षा सेवामा सन्तुष्टि हुने खालको सेवा प्रदान होस् भनेर गरिराख्नु भएको छ, त्यसमा चाहिँ हाम्रा व्यवहारहरू राम्रो पनि हुनु पर्यो। त्यो व्यवहार राम्रो भइराख्नका लागि अरू पनि त तत्त्वहरू यसमा चाहिँ आबद्धता छन्, जस्तो पारिश्रमिकका कुराहरू होला, अरू सेवा सुविधाका कुराहरू होलान्, अनि आफूले गर्नुपर्ने कामहरूको कुराहरू होला, त्यो कुरा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
नभए चाहिँ सेवा प्रदान गर्ने भनेर हामीले त भन्यौँ नि, मुस्कान सहितको निजामती प्रशासनको कुरा पनि गऱ्यौँ हामीले, त्यस पछाडि चाहिँ क्षतिपूर्ति सहितको निजामती प्रशासनको कुराकानी गऱ्यौँ हामीले, अनि यसलाई चाहिँ सिफ्ट वाइज लानुपर्छ भनेर पनि सरकारसँग माग पनि गऱ्यौँ। तर सरकारले यो एउटा प्रबन्ध गर्यो, हेर्नु, क्षतिपूर्ति सहितको निजामती प्रशासनको कुराकानी गर्यो, ए केही कार्यालयमा लागू गर्यो, हामीले भनेको सम्पूर्ण कार्यालयमा लागू गर्ने भयो नि त, त्यहाँ लागू नै गर्न सकेन।
हजुर हजुर।
अनि यो सिफ्ट वाइज काम गर्ने भनेपछि 8-8 घन्टा काम गर्ने व्यवस्था गर्ने, 24 घन्टामा भन्ने पनि व्यवस्था गर्यो। तर त्यसको जनशक्तिको व्यवस्था पनि नगरिकन, हामीसँग थप छलफलै नगरिकन कसरी त्यो सम्भावना हुन सक्छ?
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो पुण्य ढकालजी, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालसँग। 13औं निजामती सेवा दिवसका सेरोफेरोमा केन्द्रित रहेर कर्मचारीभित्रका समस्या समाधान र अब प्रशासन सुधारका बाटोहरू के छन्, तपाईँका कार्ययोजनाहरू के छन् भन्ने विषयमा मुख्यतः कुराकानी केन्द्रित भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।